मन्त्रालय हाम्रो एउटा सम्झौताभित्र बसेको हुनाले पावर सेयरिङ गर्दाखेरि कसले कुन कुन मन्त्रालय लिने भन्ने कुरा हामीले छुट्याएका हौँ। त्यस कारणले हामीलाई आओस् भन्ने कुरा गरेको प्रधानमन्त्रीज्यूले तपाईँ भएको हिसाबले भएको हो, तपाईँ उपप्रधान गृह भएको हुनाले अब अन्य तपाईँको साथीहरूको हकमा चाहिँ अलि नहोला कि गृह मन्त्रालय, किनभने एउटा सिनियर लिडरको हिसाबले र पार्टीकै सभापति भएको हुनाले हो भन्ने उहाँले भन्नुभएको, त्यस कारणले हो। हामीले हाम्रो पार्टीभित्र हामीले पार्टीलाई भने हौँ, मलाई भन्ने होइन, मेरो लागि भनिएको होइन, हामीले कहिले व्यक्तिको लागि भनेका छैनौँ। त्यो त तपाईँहरूको हेडलाइन हो नि, रविको मुह त तपाईँको हेडलाइन हो। मैले कहिले भनेको छ भने देखाउनु होला, मैले भनेको छैन। भोलि सरकार ढल्न सक्ला, फेरि त्यो एउटा त्यसको कारक चाहिँ बन्नु भएन। राजनीतिमा के भने त्यो चाहिँ इमानबाट बाहिरिन चाहिँ हुँदैन। हामीले समर्थन लिने बित्तिकै एउटा धारा आकर्षित हुने देखिन्छ, यद्यपि त्यसको व्याख्या बाँकी नै छ। त्यो गर्दा त हामी त त्यो व्यथितिको अथवा त्यो अस्थिरताको कारक बन्न हामी चाहँदैनौँ। त्यसले गर्दा छोड्नु पऱ्यो भने छोड्छौँ नि, तर सरकारै छोडेर सरकारलाई ढाली नै दिनुपर्ने गरी कुरा बिग्रिएको त होइन नि त। खालि हामीले डेलिभर गर्न पाएनौँ भन्ने कुरा भएन, अरू त के बिग्रिएको थियो र? प्रधानमन्त्रीजीले मजाले काम गरुन्जेल काम गर्न दिनुभएको थियो, मैले बेस्ट पर्फर्म गर्ने पाएको थिएँ। त्यस कारणले अस्थिरताको कारक बन्न नचाहेको कारण।